फाइनली हामी चाहिँ अहिले यो भारदेव भन्ने ठाउँमा आइपुग्यौँ। अब भारदेवबाट, अब यहाँबाट हामी चाहिँ 17 झ्याले होमस्टेमा जाँदैछौँ होइन। यही हो भारदेव गाउँ। एकदम रमाइलो गाउँ छ, एकदमै मनमोहक गाउँ छ, हरियाली है। अहिले धेरै सफा पनि अनि धुवा धुलोबाट धेरै टाढा हामी।
बाटो पनि राम्रो।
बाटो पनि राम्रै छ। अब चाहिँ हामी 17 झ्याले होमस्टेमा जाँदैछौँ। We'll be right back.
सबै उस्तै उस्तै घर छ। अनि 17 झ्याल चाहिँ कहाँ रहेछ फेरि? ऊ त्यो यही हो है? होइन? हो।
बाइक कता भयो?
ओर्लिन्छ। फाइनली यो चाहिँ हाम्रो आजको डेस्टिनेसन प्लेस हो, 17 झ्याले।
17 झ्याले होमस्टे भनेको चाहिँ हो, जुन चाहिँ भारदेव होइन, भारदेव भन्ने ठाउँमा हो यो। अनि आजको हाम्रो
ललितपुरमै पर्छ होइन?
अँ, यो ललितपुरमै पर्छ। अनि
बाटो नि त्यस्तो नराम्रो रहेन रहेछ, राम्रै छ।
बाटो पनि राम्रो छ, बाटो पनि राम्रो छ। अनि अरू सब ठिक छ। अब धुवा धुलोबाट धेरै टाढा होइन।
तपाईँको चाहिँ पहिल्यैदेखि इच्छा थियो होइन यहाँ?
मेरो पहिलेदेखि इच्छा थियो। अब पहिला पुरानो पुरानो घरमा बस्ने इच्छा थियो। अब पुरानो घर सबै भुइँचालोले भत्काएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अब धेरै जसो पुरानो घरहरू पनि छ, राम्रो पनि छ। अनि भत्किएको पनि रहेछ है, भत्किएको पनि छैन, राम्रो पनि छ। अनि अहिले के के हुन्छ, अहिले त माथि गएर देखाउँला नि त होइन।
ल भन्नुहोस् है, अनि हामी हेर्छौँ। जुत्ता खोल्नु परेन त होइन? जुत्ता खोल्यौँ, हामी भित्र जाँदैछौँ। भाइले चाहिँ रुमहरू देखाउँदै हुनुहुन्छ। यहाँ छ बस्ने ठाउँ। यो चाहिँ बारदरी जस्तो रहेछ। हजुर, कहाँ हुनुहुन्छ खै?
माथि, माथि पनि छ ठाउँ।
यो ब्याग समात्नु त। खोइ कहाँ? ए, माथि नि। यो माथि पनि यस्तो रुम रहेछ। यो चाहिँ ग्रुपको लागि होला सायद। रमाइलो रहेछ। ग्रुपमा आउनुभयो भने चाहिँ रमाइलो छ यहाँ माथि बस्नको लागि। यस्तो भयो, यस्तो छ। यो बाहिरको भ्यू भयो। भर्याङ नओरी, यस्तो भर्याङ नओर्लेको नि धेरै भएको थियो। हजुर, कस्तो रुम है?
यो हो रुम चाहिँ। अनि अरू चाहिँ अब
यो चाहिँ बाथरुम रहेछ, बाथरुम, टोयलेट। यहाँ चाहिँ बाहिर बस्नको लागि चाहिँ राम्रो रहेछ। यहाँ पनि वासरुम रहेछ। रोशन, ऊ त्यहाँ चाहिँ माछा पालन जस्तो छ, हेर्नु त। यो चाहिँ माछा पालन गरे जस्तो छ त्यहाँ चाहिँ।
कति सालदेखिको भन्नु?
कति कति सालमा बनेको बुवा यो घर?
लाइट।
यो अन्दाजी 58 साल 59 सालसम्म सहयोग गरेँ।
त्यतिखेर हजुर।
1900 भनेपछि अहिले तपाईँको त्यो 40 40 र 70 भनेपछि 110, 118, 20 वर्ष भइसक्यो।
हजुर,
ए
120 वर्ष पुरानो हो।
मेरो बुबा पनि जन्मेको थियो यो घर बनाउँदाखेरि।
हजुरको त्यो बेलादेखि नै हजुरको हो?
ए, हजुरको बुवा पनि जन्मिनु भएको थिएन?
हजुर हजुर, मेरो जुजु बाजे र हजुरबाले बनाएको।
त्यो बेलादेखि नै हजुरको हो यो?
ए, भनेपछि त्यो 90 सालको भैँचालोले केही नगरेको यसलाई?
हजुर, अलिअलि त्यो छेउपट्टि चर्केको थियो।
72 सालको भुइँचालोले?
72 सालको भुइँचालो पनि अलि थर्क्यो, अनि त्यो पछि लड्नु चाहिँ लडेन।
हजुर हजुर।
यो दलान भएको हुनाले त्यसले एकदम आधार दिँदो रहेछ।
ए हजुर हजुर
अनि त्यसपछि कलर गर्नुभयो र?
हजुर हजुर।
हजुर, अनि त्यो अलि चर्केको ठाउँमा लिपोत गरेर फेरि कलर गरेको।
ए ए भनेपछि घर बलियो रहेछ है।
ए
हजुर
ए, अनि त्यो अगाडिपट्टिको नि हजुरकै घर हो?
हजुर, त्यो चाहिँ पहिला ऊ थियो, गोठ थियो, त्यो माथि थपेर एक तलामा थियो, दुई तला बनाएको।
त्यहाँ पनि बस्ने सुविधा छ? हजुर हजुर हजुर।
त्यो 50 सालमा मर्मत गरेर अनि किचनहरू बनाएको, टुरिस्ट होटल खोलेको थियो पहिला।
ए ए अनि हजुर यहीँ बस्नुहुन्छ कि हजुरको छुट्टै घर छ?
ए
म तल तल घर।
तल घर छ।
हजुर
ए, यहाँ त काम गर्ने मान्छेहरू बस्नु, कुकहरू?
हजुर, यहाँ त कोही पनि बस्दैन, गेस्टहरू मात्रै हो।
ए
ए
ए, कुकहरू बस्ने अगाडिपट्टि घरमा?
हजुर, त्यता बस्छ, अनि तल घर बनाएको छ मेरो त्यहाँ।
ए ए, हस् त बा, धेरै खुसी लाग्यो है।
हजुर,
फेरि फेरि उ गर्दै गर्नु ल है बा।
अरू अरू साथीहरूलाई पनि हामी भन्छौँ यस्तो छ भनेर है।
ए हुन्छ हुन्छ।
र राम्रो लाग्यो खानेकुराहरू पनि। टी कफी के चुज गर्नुहुन्छ त्यो इन्क्लुड हुँदो रहेछ प्याकेजमा चाहिँ। नाइटको डिनर अनि भोलि बिहानको ब्रेकफास्टसम्म प्याकेजमै इन्क्लुड हुँदो रहेछ।
हामी अहिले 17 झ्याल होमस्टे, यो भारते भन्ने ठाउँमा,
ए हो, 17 झ्याले होमस्टे भनेको चाहिँ।
भारते भन्ने ठाउँमा। अनि अहिले चाहिँ हाम्रो यो welcome snacks हुँदैछ। अनि अब चाहिँ हामी welcome snacks खाएर अनि त्यसपछि त्यहाँ चाहिँ यतापट्टि ट्राउट माछा त्यहाँ पालन छ, अनि त्यहाँ गएर ट्राउट माछा त्यहाँ गएर छानेर लिएर आएर अनि यहाँ पकाउन दिन्छौँ। अनि मिठो मारेर यस्तो गरेर यस्तो गरेर च्वाप्प च्वापै। अब चाहिँ हामी बेलुका खाना लिँदैछौँ है, जाडो जाडो। अनि सबै चिजहरू चाहिँ अर्ग्यानिक रे। अनि अर्ग्यानिक चाहिँ अब कस्तो हुन्छ हामी पनि टेस्ट गरौँ नि त होइन, धेरै वर्ष भयो अर्ग्यानिक नखाएको।
टिभी पनि हेर्दैछौँ हामी।
टिभी पनि हेर्दैछौँ है, अर्ग्यानिक जस्तै जस्तै देखिन्छ।
अब चाहिँ खाना है,
खाना खाने टाइम भयो अब चाहिँ होइन। जाडो अलिक जाडो है बढ्यो है उतातिर भन्दा है।
एकदम जाडो लाग्यो मलाई त।
चिसो, ओहो, ल अर्ग्यानिक दाल टक्क लाएर, चामल पनि अर्ग्यानिक, मुला सबै अर्ग्यानिक, साग पनि अर्ग्यानिक।
तपाईँलाई मुला आज कति मिठो लागेर आज खाएको खायो भने
अब कस्तो रसिलो यहाँको मुला, यहाँको मुला मलाई धेरै मिठो मिठो लाग्यो। म अलिकति मुला नखाने मान्छे, आज चाहिँ अब दाल हालिदिनुहोस् होइन।
तपाईँ हाल्नु न, म अहिले हाल्छु।
ल तातो तातो दाल पनि हाल्ने। यो अर्ग्यानिक दाल कस्तो छ म प्रतिक्रिया दिन्छु है त।
हस्,
ओहो हो रहेछ, एकचोटि गाइज आउने पनि ठाउँ रहेछ, खानको लागि भयो भने आउनु पर्ने ठाउँ त्यसै राम्रो,
म त काम्दै बसिरहेको छु जाडो भएर।
खाना पनि धेरै टेस्टी छ। साग पनि टोकी।
मुलाको अचार नि टोक्नु।
यो पनि अर्ग्यानिक हो क्या, पापड मुलाको छ।
ए
साग पनि अर्ग्यानिक। अनि यो आलु त झन् कुरै गर्नु परेन, यो मासु पनि अर्ग्यानिक होइन, यतै लोकल कुरा। गाजर यहीँ अगाडि फलिरहेको थियो है, सबै अर्ग्यानिक। खानाको लागि भए पनि हजुरहरू चाहिँ एकचोटि गाइस आउनु पर्ने ठाउँ रहेछ होइन। ठाउँ त यसै राम्रो उसै राम्रो, तर खानेकुरा पनि कम चाहिँ छैन।
ल अब खान्छौँ भन्नु न।
अब खान्छु होइन, मैले खाइसकेँ, अब तिमी पनि सुरु गर बुढी, चट्ट खानुपर्छ।
हजुर हस्।
यो चाहिँ रातिको सिन हो। सत्र घरे झ्याल चाहिँ राति यस्तो देखिने रहेछ, एकदमै रमाइलो। जे होस् गाउँघरको सुकुलहरूदेखि लिएर सबै राखेको भएर गाउँघरकै झझल्को आउने एकदमै रमाइलो छ। हजुरहरू पनि एक फेरि जानु है।
हाम्रो ब्रेकफास्ट पनि भाइले ल्यायो होइन, बिहानको ब्रेकफास्ट बाबु। यो ब्रेकफास्ट के के छ बाबु?
Sausage omelette, bread, French fry, coffee, jam, butter.
okay, बिहानको ब्रेकफास्ट यो होइन। तपाईँ हेभी ब्रेकफास्ट छ ल, thank you so much. जाडोमा टक्क लाएर कफी पनि राम्रो, ब्ल्याक कफी पनि टक्क राम्रो है, मेन्स पनि राम्रोसँग छ एकदमै। गाइजहरू चाहिँ
अनि तपाईँलाई के अरे, तपाईँलाई कस्तो लाग्यो हिजो बेलुकाको यहाँको स्टे?
हिजो बेलुकाको स्टे यो पुरै घरै हामीले बुक गरेर जस्तो भयो, कोही पनि भएन राति होइन, हामी मात्रै यो पुरै घरमा थियौँ। रमाइलो भयो, एक किसिमको स्ट्रेन्ज फिलिङ्स पनि भइरहेको थियो। नयाँ घरमा चट्ट लाएर बस्दाखेरि छुट्टै एउटा अनौठो फिलिङ थियो। अनि एउटा मेमोरी भयो।
मलाई त के भयो थाहा छ?
भन न तिमीलाई के भयो?
मलाई त के भयो भने होइन, त्यो यस्तो भयो, यो घरमा चाहिँ होइन, यो घरमा चाहिँ फ्राइडे चाहिँ अलि धेरै मान्छे हुनुहुन्छ अरे। हिजो चाहिँ हामी मात्र थियौँ, अनि यहाँ एउटा भाइ बस्ने पनि उयो अर्को घरमा बस्नु हुँदो रहेछ होइन। अनि पुरै हामी त एउटा घरमा आफैले लक गरेर बसेको है। अनि म त निदाउनु नसकेर बिहान 4 बजे कि 5 बजे मात्र निदाएको है। किन थाहा छ रोशन? मलाई नर्मल्ली पहिला पहिला कहिले नि मुभी हेरेकोहरू केही याद हुँदैन कि, यो मुभी मैले हेरेँ हेरिनँ केही याद हुँदैन पछि है। हिजो त मलाई पहिलादेखि हेरेको हरर मुभीहरू त सबै याद आएको क्या। अनि डर लागेर, अनि त्यही पनि 120 वर्ष पुरानो रहेछ नि त यो घर। अनि के भयो होला त्यतिखेर, के के भयो होला भनेर ओहो म त सुत्न नसकेर।
अब चाहिँ हामी हिजोको यहाँको बसाइपछि अब हामी फर्किँदैछौँ कोसेली लिएर, साग मुला है, अनि माछा, धनियाँ, लसुन या कोसेली लिएर फर्किँदैछौँ। ल हामी चाहिँ यो नल्लुको अनि पाथिभरा भन्ने ठाउँमा पाथिभरा माता दर्शन गर्न आयौँ होइन। पाथिभरा माताको मन्दिर चाहिँ माथि छ, अनि यहाँबाट हामी चढेर जान सक्छौँ। अनि पूजा सामान लिने क्रममा सजना लिएको छैन पूजा सामान हो,
अहिले आएर पैसा दिन्छ त है। उ त्यो ब्याग पनि हेरिदिनुहोस् है।
दिदी पनि हुनुहुन्छ। अनि ठाउँ रमाइलो छ, नल्लु भन्ने ठाउँमा पाथिभरा माताको मन्दिर रहेछ। अनि अब हामी चाहिँ मन्दिरतिर
दिनुहोस् नि तपाईँको हात हातमा।
मास्क खोल्नु।
मास्क खोलेको।
माथि डाँडै छ,
छ है।
होइन
मैले राखेँ यताको ल्याइराखेँ है दिदी। तपाईँहरू एउटै त होइन? एउटै हो? होइन है।
होइन,
अहिले फोटो न यो फोटो छ नि।
ए ल
हुन्छ। यहाँबाट चाहिँ माताको दर्शन गर्नलाई हामी छौँ। अनि टक्क लाएर जाने क्रममा चाहिँ यहाँ गणेश भगवान्को जय गुरु गणेश,
सुन्नु न, यहाँ होइन मेन पूजा गर्ने ठाउँ आफैले गर्ने हो?
आफैले गर्ने रहेछ पूजा।
ए हामीले गर्नु मिल्दैन?
अन्त भनेको त अनि मैले तपाईँलाई बिहान फोन गर्दा
ए यहाँ गर्न मिल्यो होइन?
हामीले खर्च गरिहाल्थ्यौँ नि, खर्च आज हामीले गरिहाल्थ्यौँ। मनोकामना जाँदाखेरि अब जाउँला, अब जान त छिटो जाने भने अब हेरौँ। ल मैले भनेको बिहान खै ल्याउँदैन त त्यसो छ नि।
जय पाथिभरा माता, जय पाथिभरा माता दर्शन गरेर।
ल दिदी, ल भरे कुरा।
यता बसिस, मामासित बसिस।
नानी सिधा।
हजुरको नाम?
सजना।
सजना कि?
सजना थापा, रोशन बस्नेत।
धनञ्जय, धनञ्जय।
थाहा छ। परिवार। रूपमस्मिन् रक्ष रक्ष गण रक्ष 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 भक्तानां।
हजुर।
कति हुनु?